Hello dear student, how are you? Are you okay? आज चाहिँ हामी चाहिँ टेन्सको बारेमा पढ्छौँ। के बारेमा त? टेन्स भनेको नेपालीमा के बुझ्ने त? काल बुझ्ने। नेपालीमा कसरी बुझ्ने? समयको अवस्थालाई समयको के बुझ्ने त? अथवा सिम्पली समयलाई के भनिन्छ? काल भनिन्छ। The time of an action or state are called tense. कुनै पनि काम भइरहेको छ, कामको अवस्था कस्तो छ, त्यो समयलाई बुझाउँछ, त्यसलाई के बुझ्ने त? काल बुझ्ने हो। काल भनेको स्पेसली भनेको तीनवटा मुख्य प्रकार। कतिवटा? प्रेजेन्ट भनेको वर्तमान काल, पास्ट भनेको भूतकाल, भूत भनेको बितेको, भूत भनेको फ्युचर भनेको भविष्यकाल, भविष्यकाल। फ्युचर भनेको आउने कुनै पनि काम हुनेवाला छ भने त्यसलाई के हुन्छ त? फ्युचर बुझ्ने। इक्जाम्पल, ह्यापेन्स now. जसरी म तिमीहरूलाई के गरेको छु? पढाइरहेको छु। के गरेको छु? यो के हो त? अहिले के भइरहेछ? प्रेजेन्ट हो कि होइन? वर्तमान काल हो, हो कि होइन? वर्तमानमा तिमीहरूलाई पढाइरहेको छु, प्रेजेन्ट टेन्स भयो। ह्यापेन्ड बिफोर, ह्यापेन्ड भनेको भइसकेको छ, बिफोर भनेको पहिला। जस्तो कि मैले तिमीहरूलाई हिजो पढाएँ, हिजो पढाएँ कि पढाएन? भइसकेको छ। यो कुन काल भयो त? भूतकाल भयो। फेरि तिमीहरूलाई म भोलि पढाउने छु, म तिमीहरूलाई भोलि पढाउने छु। I will teach you tomorrow. यो के हो त? Will happen in the future, फ्युचरमा आउने दिनमा हुनेछ। भोलि भइसक्यो त? भएन नि त, भोलि हुनेछ भन्नुपर्दा यो के हो त? फ्युचर टेन्स भयो। अब यो टाइप्सलाई, यो टेन्सेसहरूलाई, यो कालहरूको प्रकार भन्नुपर्दा जम्मा 12वटा छ। कतिवटा त? इङ्ग्लिसमा कसरी 12वटा भयो त? तीनवटा छ मुख्य टेन्स, तीन तीनवटाको चार चारवटा के छ त? पार्ट छ, भागहरू छ, चार चाहिँ 12वटा भयो। Present tense, past tense, future tense. Present भनेको वर्तमान काल, present means, past means भूतकाल, future tense means भविष्यकाल। अब सबैको के हो त? चार चारवटा प्रकार हो। यहाँ छ प्रेजेन्ट सिम्पल, के हो त? प्रेजेन्ट। अब हामी यसलाई सिम्पल प्रेजेन्ट पनि भन्न पाइयो, प्रेजेन्ट सिम्पल पनि भयो, किनकि यो भनेको साधारण काल। सिम्पल भनेको के हो त? साधारण भयो, सामान्य। जस्तो कि I teach you, म तिमीलाई पढाउँछु। I teach you, हो कि म तिमीलाई पढाउँछु। I read book, म किताब पढ्छु। You write something in copy, तिमी केही कपीमा के गर्छौ त? लेख्छौ, हो कि हो? यो भनेको प्रेजेन्ट सिम्पल भयो। Present continuous, present perfect, present perfect continuous, यो सबै चारैवटालाई के गर्छ त? प्रेजेन्टको बारेमा बताउँछ। अर्को छ के त? Past simple, के हो त? Past simple. त्यसपछि पास्ट कन्टिन्युअस, बितेको समय। जस्तो कि I was writing a letter, म एउटा चिठी लेखिरहेको थिएँ, हो कि? पास्ट सिम्पलको I taught you yesterday, मैले तिमीलाई हिजो पढाएँ। I taught you yesterday, यो के भयो त? सिम्पल पास्ट भयो, पास्ट सिम्पल भयो। Past perfect, I had taught you, I had taught you, मैले तिमीलाई पढाएको थिएँ। अर्को छ पास्ट पर्फेक्ट कन्टिन्युअस, के हो त? Past perfect continuous. यो सबै कुन टेन्सभित्र आउँछ त? पास्ट टेन्सभित्र आउँछ। नेक्स्ट भनेको फ्युचर हो। कुनै पनि काम हुनेछ भने फ्युचर सिम्पल, फ्युचर कन्टिन्युअस, हो किन? Future perfect, future perfect continuous, यो सबै केमा बुझ्ने त? फ्युचरमा। हामी के के बुझ्यौँ त? टेन्स भनेको काल हो, समयको अवस्थालाई काल भनिन्छ। काल भनेको मुख्य तीन प्रकारको हुन्छ, प्रेजेन्ट, पास्ट, फ्युचर। तिनैवटाको चार चारवटा भागहरू छ, हो कि? चार चारवटा भागहरू छ, हो कि? हामी यो कुराहरू बुझिसक्यौँ, ठिक छ? तिमीहरूको इक्जाम्पल बुझ्यो, ओके? बुझ्यो?